जिन्दाबाद, व्यापारी कारीगर युनियन जिन्दाबाद, व्यापारी कारीगर युनियन जिन्दाबाद, व्यापारी कारीगर युनियन जिन्दाबाद। धन्यवाद सर।
सुनचाँदी व्यवसायलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा एक तोला सुन किन्दा 40-50 हजार कर लिएर चुस्ने काम गरिरहेको छ। यसको घोर भर्सना गर्दै आज देशव्यापी रूपमा सम्पूर्ण सुनचाँदी व्यवसायीहरू आन्दोलनमा रहेका छन्। यसको लागि हामी घोर भर्सना गर्न चाहन्छौँ।
कति दिन हो यो आन्दोलन आज?
हजुर, यो आज लगभग 26, 14-15 दिन यो भइगयो।
कति दिन हो?
तर 1 महिना 5 दिनदेखि हामीहरू सरकारसँग भन्दैछु कि हाम्रो यो विलासिता कर यो लगाएको छ, तर यो उपभोक्तामाथि मार पर्छ। उपभोक्तालाई हामीहरू कुनै पनि सामान किन्न आउँछन् हाम्रो पसलमा र हाम्रो कुनै पनि बजारमा महँगो गराएर यदि यो सरकारले उपभोक्तालाई यदि दोस्रो मुल्कमा किन्न बाध्य परी जस्तो सस्तो छ। उदाहरणको रूपमा जुन एउटा खानेपिने चिजमा एउटा चिनीलाई लियौँ, हाम्रो बगलको पडोसी मुल्कमा 10 रुपियाँ सस्तो मात्रै भयो भने बार्डर ओपन भएको नाताले 40% यस देशमा 40% बाटो यो बार्डर भएको, खुल्ला बार्डर भएको तपाईँलाई जानकारी छँदैछ। त्यस कारणले आज जुन हामीहरू यो आन्दोलन भइरहेछौँ, यो सरकारले पटक पटक नाजायजका हम व्यवसायहरूलाई सडकमा उत्रिने बाध्य पारेको छ। त्यसको हामीहरू घोर भर्सना हामीहरू निर्देशिका मागेका थियौँ, तर यस्तै हामीहरू सरकार विरोध कार्यक्रम गरेको थियौँ। त्यस बेलामा पनि 22 दिन हामीहरू आन्दोलनमा थियौँ, तर त्यो बेलामा पनि लिखित सम्झौता भएको हुँदा आजसम्म त्यो हामीहरूको जुन नियम कानुन बन्ने एउटा पुस्तिका बनाउने जुन सरकारले हामीहरू सम्झौता गरेको थियो, आजसम्म पनि यो 2082 साल असाढ आज 25 गते पनि सम्म आएको छैन। त्यसको हामीहरू घोर भर्सना गर्छौँ, घोर भर्सना गर्छौँ। र आज पुनः नेपाल अधिराज भरिकिया महासङ्घ लगायत 3वटा महासङ्घले हामीहरू आन्दोलनमा घुमेका छौँ र त्यो आन्दोलन के का लागि उपभोक्तालाई मार नपर्ने गरी हामीहरू कार्य गर्न, हामीहरू व्यापार गर्न मिलोस् र त्यसको सहुलियत बनाओस् भनेर हामीहरूको कानुन नियम र ऐन नियम बनाओस् भनेर भन्दै हामीहरू आज यो कोहलपुर बजार र कोहलपुरको सुन्दर नगरीमा हामीहरू उपस्थित भएका छौँ र यस्तै पुरा नेपालगञ्ज घुम्दै आएर खजुरा बजारसम्म अब यताबाट हामीहरू नेपालगञ्ज पुनः फर्किनेछौँ र नेपालगञ्जलाई र कोहलपुर सुनचाँदी व्यवसायिक सङ्घ र हाम्रो रत्नभूषण सुनचाँदी व्यवसायिक सङ्घ र कालीगर युनियन हाम्रो सङ्घसँगै साथमा छ। र यो सरकारले कुनै कान नसुनी बाहिर सरकार र अन्धो सरकारले कुनै चिज नदेखेको नाताले हामीहरू सडकमा उत्रिएको छौँ। र हामीहरू उत्रिने कारण के हो भने यो उत्रिने कारण के हो भने यो 40 किलोमिटर मेचीदेखि महाकालीसम्म 40% ओपन बार्डर भएको नाताले आज हामीहरू व्यापारीहरूले बाहिर सुन चाँदीको किन्ने जुन किनबेच हुने हामीहरू देखिरहेछौँ कि आउने यो सरकारले जुन सरकार भारतमा 6% सुनमा भन्सार कर लगाएको छ, तर त्यही सुन हाम्रो नेपालमा 10% लगाएको छ र त्यहाँ जीएसटी लगाएको छ पत्थर र सुनमा 3%, यहाँ 13% लगाएको छ र त्यहाँ विलासिता कर छँदै छैन। त्यस कारणले विलासिता भनेको हामीहरूलाई स्वीकार गर्दै गर्दैनौँ, किनभने त्यो हाम्रो नगद स्वरूप हामीहरू सुनको हामीहरू मापदण्ड लिएको छु। त्यस कारणले नेपाली जनतालाई, नेपाली उपभोक्तालाई, नेपालभरिका नेपाली जनतालाई हामीहरू राम्रो सुन दिने हामीहरू प्रतिबद्ध छौँ। र
भन्न चाहन्छौँ, हामीले यो बन्द रहरले होइन, करले गरिराखेका छौँ। यो पनि हजुरहरूका लागि नै गरिराखेका छौँ। यो सरले जो यो बजेटमा सरकारले जुन अव्यवहारिक कर लगाएको छ त्यसको विरोधमा छौँ हामी।
विलासिता कर लगाएको छ सरकारले, त्यसको विरोधमा छौँ हामी। जुन हिरा र बहुमूल्य पत्थरमा 13% भ्याट कर लगाएको छ, त्यसको विरोधमा छौँ हामी। हाम्रो आन्दोलन जारी छ।